सम्पूर्णमा जय मसीह। म आकाश थुलुङ् राई यहाँहरूको बीचमा म एउटा सानो उत्साहको वचन लिएर आएको छु र यो वचनको शीर्षक छ, हाम्रो अगाडि रहेको समस्या परमेश्वरले नै समाधान गर्नुहुनेछ। हाम्रो परमेश्वर समाधान गर्ने प्रभु हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। यस कारणले म आज तपाईहरुको बीचमा 2 इतिहास 20 अध्यायबाट केही कुराहरू राख्न लागिराखेको छु। म आशा गर्छु मैले यो वचन भन्दै गर्दा अथवा तपाईहरुले यो वचन सुन्दै गर्दा यहाँहरूले बाइबल पनि पल्टाउनुहुनेछ। 2 इतिहास 20 अध्याय हामी हेर्नेछौँ। यहाँनिर आज हाम्रो मण्डलीमा आवश्यक परेको आत्मिक खुराक मलाई लागिरहेको छ, यो वचनबाट तपाईहरुले प्राप्त गर्नुहुनेछ। जसरी मानिस बाँच्नको लागि शारीरिक भोजनको आवश्यकता पर्दछ, त्यस्तै गरी हामी आत्मामा जीवित रहनको लागि आत्मिक वचनको आवश्यकता पर्दछ। 2 इतिहास 20 अध्यायमा हामी 1 देखि 30 पदसम्म अथवा 20 अध्याय सबै हामी हेऱ्यौँ भने त्यहाँनिर एउटा ठुलो आशिष तपाईँ र मैले त्यहाँ देख्दछौँ कि जब यहुदामा अथवा यरूशलेममा, इजरायलमा भनौँ, यहोशापात भन्ने एकजना राजा छन् यो घडी। अनि यी राजाले मोआबी अनि अम्मोनी अनि सेइरका मानिसहरूलाई चाहिँ कसरी परास्त गर्दैछन्, कसरी चाहिँ त्यो शत्रुहरूलाई चाहिँ विजय अथवा तिनीहरूलाई धपाएर आफू विजय हुँदैछन्। यो घटना यहाँबाट हेऱ्यौँ भने ठुलो शक्तिशाली आशिष हामी यहाँबाट पाउन सक्छौँ। यहाँनिर हेर्छौँ भने त्यो यहोशापात राजाको विरुद्धमा त्यो समयमा त्यो तिनैवटा देश अथवा मोआब, अमोन र सेइरका मानिसहरू आइरहेका थिए। त्यो बेलामा त्यो तिनवटा राष्ट्र मिलेर यो यहुदालाई सबै तिनवटा राष्ट्रले एकै छप, एकै गाँसमा हैन त्यो यहोशापातलाई ढुट्टो हुने गरी नाश गर्न सक्थ्यो। यति बिघ्न उनीहरू सेनाहरू थिए अनि यहोशापातसँग त्यति धेरै सेना थिएन। जब यो कुरा त्यो तिनवटा देश मिलेर आक्रमण गर्न आइराखेको छ भन्ने कुरा सुने यहोशापात राजा अनि सम्पूर्ण उहाँका त्यहाँका ठुला बडाहरूले, तब यहाँनिर एउटा घटना हामी यहाँ पाउँछौँ, महत्त्वपूर्ण कुरा प्रिय हो। फेरि पनि म तपाईँलाई भन्छु, बाइबल हेर्नुहोस्, 2 इतिहास 20 अध्यायको 3 पदमा जब यो खबर सुन्छ यहोशापातले, तब परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। परमप्रभुको अगुवाई खोज्नु आज सबैभन्दा महत्त्वपूर्ण कुरा छ प्रिय। जब तपाईँ र मैले परमप्रभुको अगुवाई खोज्छौँ भने हामी समाधानको बाटोतिर अगाडि बढ्न सक्छौँ। यहाँनिर यहोशापातले परमप्रभुको अगुवाई खोजे। यति धेरै ठुलो विपद हामीमाथि आइपर्दैछ भनेर उसले आज अरू मानिसहरूलाई तयार बनाउन सक्थ्यो, लडाइँमा जानु भनेर हुकुम दिन सक्थ्यो, सबै मानिसहरू लडाइँमा जानुपर्छ भन्ने कुरा निकाल्न सक्थ्यो, अथवा ऊ डराएर अथवा भागेर आफ्नो ज्यान बचाउने उपाय खोज्न सक्थ्यो। तर यहोशापात राजाले त्यो गर्न चाहेन, किनभने यहोशापात राजा परमप्रभुको भय राख्ने एउटा असल राजा थिए अनि यहुदाका सबै मानिसहरूलाई सल्लाह मागेर सबैजनालाई परमप्रभुको सल्लाह माग्न आए। प्रिय, परमप्रभुको सल्लाह जब हामी माग्छौँ तब आज परमप्रभुले हामीलाई उत्तर दिनुहुनेछ। यहाँ साँच्चै हामी जब हेर्छौँ त्यसपछि यहोशापात राजाले 5 अध्यायदेखि हामी तलसम्म गएर हेऱ्यौँ भने अथवा 13 पदसम्म आज उनीहरूले प्रार्थना गरेको छ, जिउँदो परमेश्वरसँग बिन्ती राखेको छ, हाम्रा पुर्खाहरूका परमेश्वरसँग पुकार गरिराखेका छन्।
अनि उनीहरूले एकदम प्रार्थनाको साथमा है ठुलो एउटा स्वरमा एउटै आवाजमा प्रार्थना गरिराखेका छन्। प्रियो, हामी त्यहाँ हेर्न सक्छौँ, जब जब समस्या आयो, जब जब विपत्ति आइराखेको छ, तब तब यहाँनिर बाइबल धेरै ठाउँमा हामी पाउँछौँ परमप्रभुको अगुवाई खोज्न परमेश्वरसँग नजिक गएका हामी धेरै घटनाहरूमा यो घटना पनि हामी यहाँ पाउन सक्छौँ कि यहोशापात राजा अनि सम्पूर्ण मानिसहरू, यहाँसम्म 13 पदमा गएर हेर्नुभयो भने सबै मानिसहरू अनि सबै पत्नी, सबै बालबालिकाहरू समेत परमप्रभुको सामुन्ने खडा भए भनेर भनेको छ। प्रिय, आज यो पदलाई जब हेर्छौँ, मैले यहाँ धेरै आशिषहरू पाएँ। अनि जब हाम्रो अगाडि समस्याहरू आउँछ, मैले अरू मानिसको सल्लाह भन्दा पनि अरू कुनै मन्त्री, नेता, पुलिस, हाम्रो प्रशासन, धनी है, ठुला ठुला साहु महाजनको सल्लाह भन्दा पनि परमप्रभुको सल्लाह चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर मैले यहाँ बुझ्न सकिरहेको छु। र तपाईहरूलाई पनि म यही नै उत्साह दिइराखेको छु कि आज यहोशापात राजासँग के हात हतियार थिएन र कि यहोशापात राजासँग चाहिँ उसँग लड्ने सक्ने लडाकुहरू थिएन र? प्रशस्तिहरू थियो, तर ऊ लडाकुमा भर परेन है, ऊ हात हतियारमा भर परेन, तर ऊ परमप्रभुको एउटा सल्लाहमा अथवा परमेश्वरसँगको एउटा के भन्छ उपस्थितिमा गएको छ, किनकि प्रभुमा भरोसा गरेको छ। अनि त्यसपछि परमप्रभुमा भरोसा गरिसकेपछि त्यहाँनिर एउटा घटना घटेको छ 14 पदमा। तब एकजना अगमवक्ता अथवा जो चाहिँ परमप्रभुको आवाजलाई सुनेर परमप्रभु उहाँद्वारा बोल्नुभयो अनि त्यहाँनिर भनिएको छ, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाई परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। हेर्नुहोस् कति मिठो कुरा, परमप्रभुको हातमा छ यो लडाई, तिमीहरूको हातमा होइन भन्दाखेरि आमामा यहोशापात है प्रभुसँग यति नजिक भइराखेको छ। कस्तो मजाको उत्तर प्रभुले दिनुभयो होला यहोशापातको ठाउँमा तपाईँ आफै हेर्नुहोस्, ती तीनवटा राष्ट्र तीनतिरबाट घेरा हालिराखेको छ अनि एकैचोटिमा त्यो सखाप बनाउन सक्थ्यो यरूशलेम है, आज इजरायल अनि यहुदा यो चाहिँ नाश हुन सक्थ्यो। तर पनि आज परमप्रभुसँग चाहिँ ठुलो भरोसामा उनीहरू अगाडि बढेको छन्। त्यसपछि जब उनीहरू लडाइँमा निस्कनको लागि तम तयारमा छन्, तर प्रभुले भन्नुहुन्छ, प्रभुको आत्माले त्यो मानिस अगमवक्ताद्वारा बोल्नुहुन्छ अनि भन्छ, नडराओ न त आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। 17 पदमा यो कुरा पाउँछौँ। त्यसपछि यहोशापात भुइँमा घोप्टो परेको छ, दण्डवत गरेको छ, यरूशलेमका सबै मानिसहरू परमप्रभुको अघि घोप्टो परेको छ। अनि त्यसपछि परमप्रभुलाई प्रशंसा चढाएको छ। 19 पद, 18 र 19 परमप्रभुलाई प्रशंसा चढाएको छ। कतिखेर? जतिखेर अगमवक्ताले यो कुरा बताए यहोशापात राजा अनि सम्पूर्णलाई। प्रियो अगमवक्ता, पुरानो करारमा फेरि पनि भन्ने गर्छु, अगमवक्ता अगुवाद्वारा परमप्रभु बोल्नुहुन्थ्यो अनि यसरी काम गर्नुहुन्थ्यो। आज तपाईँ र मद्वारा परमेश्वर बोल्नुहुन्छ। मण्डलीको अगुवाद्वारा मानिसलाई परमेश्वरले के सल्लाह दिने हो, मण्डलीको अगुवाद्वारा बोल्नुहुन्छ परमेश्वर। अनि हामी सल्लाह चाहिँ अरू अरूलाई कहाँ जान्छौँ लिनु? प्रियो, यो ठुलो गलत हो। हामी विश्वासी, प्रभुलाई विश्वास गर्ने मानिसहरूले सल्लाह परमप्रभुको आत्मा ओर्ली आएका व्यक्तिहरूसँग सल्लाह लिनु आवश्यक पर्छ। संसारको शक्ति शासकहरूसँग सल्लाह लिने होइन, अनि हामी परमेश्वरसँग हामी सल्लाह लिनुपर्छ। अहिले नयाँ करारमा आउँदाखेरि मण्डलीका लिडर, हाम्रा अगुवा, एल्डर, पास्टरहरूसँग हामीले सल्लाह लिएर, हामी उहाँहरूको कुरा सुनेर, हामी प्रार्थनामा अगुवाई मागेर परमप्रभुसँग नजिक गयौँ भने हाम्रो समस्याको समाधान हुन्छ। साँच्चै नभन्दैकै यहोशापात राजाले त्यसपछि हेर्नुहोस् यति धेरै स्तुति गान प्रशंसा दिएको छ है। तपाईँले 19 पददेखि 20 पद तपाईँ हेर्दै जानुहोस्, 21 पद प्रशंसा चढाएको छ, हाम्रो परमेश्वरलाई प्रशंसा दिएको छ, धुमधाम प्रशंसा दिएको छ। अनि यो प्रशंसा दिँदै गर्दाखेरि उनीहरू शत्रुहरू आइराखेको छन्। यो घडी हेर्नुहोस्, तपाईँ आफै त्यो ठाउँमा बसेर एकपटक सोच्नुहोस्, तपाईँले त्यो घडीमा प्रशंसा गर्नुहुन्छ कि त्यो भाग्ने दाउ अथवा लडाइँ गर्ने तपाईँ त्यो उपाय जुक्ति निकाल्नुहुन्छ। तर यहोशापातले अरू केही पनि उतातिर ध्यान नदिकन आनन्द हृदयले पुरा आत्माले परमप्रभुलाई प्रशंसा चढाइराखेको कुरा हामी देख्न सक्छौँ। त्यसपछि घटना कस्तो घटेको छ, यस्तो अचम्मको घटना घटेको छ। 22 पदमा तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी अनि मोआबी र सेइर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। हालेलुया, उनीहरू परास्त भए। कसरी? 23 पद, अम्मोनी र मोआबीहरू सेइर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न, नाश गर्न उठे। जब उनीहरूले सेइरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। हेर्नुहोस्, यिनीहरू एका दुस्रामै आक्रमण गर्न लागे। अघिसम्म मिलेमतोमा आइराखेको थियो नाश गर्न, यो इजरायललाई हैन, यहुदालाई नाश गर्न आइरहेको थिए। तर जब परमेश्वरसँग पुकारा गरे, परमेश्वरलाई दण्डवत गरे, परमेश्वरको आवाजलाई सुने अनि प्रभुलाई महिमा र प्रशंसा दिँदै गर्दाखेरि उनीहरू बीच नै के भए, परमेश्वरले अल्मलाई दिएर, परमेश्वरले अल्मलाई दिनु भएर चाहिँ उनीहरू चाहिँ एक अर्का विरुद्धमा लडाइँ लडे, यति धेरै नाश भए। यहाँसम्म कि 24 पदले भन्छ, जब यहुदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। हालेलुया, प्रभुलाई महिमा होस्। एउटै पनि उम्केको थिएन। उनीहरू आफै आफैमा एका दोस्रोमा मारामार गरिराखेका थिए। प्रिय, आज तपाईँ र मेरो परमेश्वर कस्तो परमेश्वर हुनुहुँदो रहेछ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले गरेको विश्वास परमेश्वर काम गर्नुहुन्छ। जो तपाईँले नसोचेको काम हाम्रो परमेश्वरले गर्नुहुन्छ। यस कारणले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज तपाईँ र मेरो अगाडि भएका समस्याहरू के के छन् है। कोही मानिसहरूसँग या मनमुटाव छ, या मण्डलीमा तपाईँको कोहीसँग नराम्रो सम्बन्ध छ, या तपाईँको महामारीले गर्दा कामहरू तपाईँसँग छैन अहिले, या तपाईँको बिजनेस व्यवसाय चौपट भइराखेको छ है, तपाईँको परिवारमा डामाडोल भइराखेको छ। यो बेला फेरि तपाईँलाई म भन्न चाहन्छु, एकपटक तपाईँले परमप्रभुसँग सल्लाह माग्नुहोस्। परमेश्वरका जन पवित्र आत्मा जो चाहिँ गोठालो मण्डलीका हुनुहुन्छ, एल्डर लिडर्सहरू, पास्टर, उहाँसँग सल्लाह लिनुहोस् अनि सल्लाह मागेर परमप्रभुको नजिकमा जानुहोस्, परमप्रभुलाई पुकार्नुहोस्। त्यसपछि हेर्नुहोस्, नसोचेको कुरा तपाईँको जीवनमा तपाईँले पाउनुहुन्छ। आमेन, पाउनुहुन्छ। यहाँनिर एउटा घटना छ, जब मानिसलाई कोही मान्छे परमप्रभुका जनहरूले मानिसमाथि भरोसा गर्छन् अथवा मानिसमाथि सल्लाह लिन जान्छन् भने त्यो निश्चय नै नाश भएर जानेछ। ध्यान दिनुहोला, नाश भएर जानेछ। म यो हावामा बोलिराखेको छुइनँ, म भावनामा बोलिराखेको छुइनँ, बाइबलको पद अनुसार बोलिराखेको छु। तपाईँले बाइबल निकाल्नुहोस् कृपया, दुई राजा निकाल्नुहोस्, एक अध्यायमा हेर्नुहोस्, त्यहाँ एउटा अहज्या भन्ने राजा छ। दुई राजा एक अध्यायको एक पददेखि हेर्नुहोस्, त्यहाँ अहज्या भन्ने राजा छ। त्यो राजाले हेर्नुहोस्, जब त्यो राजा एउटा कौशीमा है, त्यो सामरियामा थियो राजा थियो, यो राजा त्यो कौशीमा घुम्दै जाँदाखेरि लडेको छ। यो राजा जब लडेपछि यसलाई चोट लाग्यो, ठुलो चोट, धेरै समय भयो निको हुन्छ कि भनेर, तर निको भएन। तर अन्तमा यसले विचार गर्यो, तल एउटा एक्रोन देवता जहाँ चाहिँ बाल जीवब भन्ने त्यो मानिस, त्यो देवता खेलाउने मान्छेसँग सल्लाह लिएर आऊ त भनेर उसले समाचार वाहकलाई पठाउँछ कि म रोगबाट निको हुन्छु कि हुन्न। हेर्नुहोस्, आज परमप्रभुका जनले, आज अहज्याले आज परमप्रभुसँग सल्लाह माग्नुपर्ने ठाउँमा त्यो एक्रोनको बाल देवता यानि कि मूर्ति पूजकसँग सल्लाह लिन पठाइराखेको छ। त्यसपछि घटना के छ थाहा छ? तब हेर्नुहोस्, एलियालाई परमप्रभुले पठाउनुहुन्छ, गएर त्यो सामरियाका राजा समाचार वाहकसँग गएर भेट गर र तिनीहरूलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले यो समाचार लिएर। यहाँनिर एलियालाई परमप्रभुले भनिहाल्नुभयो के आज इजरायलमा कोही परमेश्वर छैन, जिउँदो परमेश्वर सल्लाह दिने? किन त्यो मान्छे चाहिँ आज मूर्ति पूजकमा गएर सल्लाह माग्दैछ? गएर भन, अब त्यो मानिस ओछ्यानमै मर्नेछ, त्यो ओछ्यानमै टल्नेछ, अब त्यो ओछ्यानबाट उठ्ने छैन। नभन्दै प्रिय हो, तपाईँले दुई राजा 1 अध्यायको हेर्नुहोस्, तपाईँले 16 पद र 17 पदमा गएर हेर्नुभयो भने त्यो राजा यसरी मरेको छन्। एलियाले भने, राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन समाचार वाहकहरूलाई पठाएका छस्? यसो गरेको कारण त पस्रिरहेको ओछ्यान तैँले कहिल्यै छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। 17 तब एलियाले भनेको परमप्रभुको वचन अनुसार तिनी मरे। याद गर्नुहोस् प्रियो, जब जब हाम्रो अगाडि आएको समस्याहरू, जब हामीमा भएको विभिन्न प्रकारका अमेलका कुराहरू, अन्यलको कुराहरू, हामी कतिवटा हामी थाहा हुँदैन भित्री कुराहरू, बाहिरी कुरा सुनेर हामी एकापट्टि हामी जान्छौँ र हामी सल्लाह चाहिँ संसारको मानिसहरूसँग सल्लाह लिएर हामी काम गर्छौँ भने कृपया गरी हेर्नुहोस्, राजा अहज्या नाश भएको छ। हेर्नुहोस्, आज म तपाईँलाई दुईटा किताबबाट बताइराखेको छु। 2 इतिहास 20 अध्यायमा हामीले हेऱ्यौँ अहिले अघि यहोशापात राजाले कसरी एउटा जितेका थिए लडाइँ, किनकि उसले परमप्रभुसँग सल्लाह मागेका थिए। परमप्रभुको जन अगमवक्ताद्वारा उसलाई त्यो आवाज मिलेको थियो, त्यो सुनेको थियो, परमप्रभुको निर्देशन। त्यसै गरी आज पनि हाम्रो मण्डलीहरूमा हामी मण्डलीका एल्डर पास्टरहरूको कतिवटा आवाजलाई सुन्नु आवश्यक पर्छ, निर्देशनलाई पालना गर्न आवश्यक पर्छ कि आज हामी कस्तो अवस्थामा जिराखेका छौँ। प्रियो, म तपाईँलाई यही भन्न चाहन्छु, परमप्रभुले यशैया 2:22 भन्छ, नाकको प्वालमा सास हुने मानिसमाथि भरोसा नगर, त्यसको मोल नै के छ र? प्रियो, आज के छ मोल? मान्छेमा के छ भरोसा गर्दैछौँ? तर हामी साँचो परमेश्वरमाथि भरोसा गर्न नछोडौँ। त्यसै गरी भजन सङ्ग्रह 84:12 भन्छ, धन्य हो त्यो मानिस जो परमप्रभुमाथि भरोसा गर्दछ। प्रियो, आज हामी परमप्रभुमाथि भरोसा गरौँ, कुनै मानिसमाथि होइन। कुनै मान्छेलाई हेरेर हामी मण्डली जाने होइनौँ। कोही पनि मानिसले मानिसलाई हामी देखेर मण्डली जाने भन्दा पनि हामी परमप्रभुलाई भरोसा गरेर मण्डली जाने हो। अनि मण्डलीमा एकता तपाईँ र मैले नै ल्याउने हो, अरू कसैले ल्याइदिँदैन। मण्डलीमा एकता ल्याउने भनेको तपाईँ र म नै हौँ। मण्डलीलाई उन्नति र प्रगति गर्नको लागि तपाईँ र म नै हौँ। अरू कसले पनि यहाँनिर एकैचोटि ला भनेर दिँदैन परमेश्वरले। तपाईँ र मद्वारा, अथवा यसो तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि काम चाहिँ तपाईँ र मद्वारा नै परमेश्वरले गर्नुहुन्छ, अथवा मानिसद्वारा नै गर्नुहुन्छ परमेश्वरले। यदि तपाईँ र मद्वारा पनि काम गर्नु प्रभुले है, मद्वारा काम भएन भने पनि परमप्रभुले अर्को मानिस ल्याएर भए पनि काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी परमप्रभुमाथि भरोसा गरौँ। हामी अगाडि आएका समस्याहरू, सानातिना बाधाहरू, यस्ता मनमुटावका कुराहरू जो चाहिँ संसारमा खतम भएर जाने, जो संसारमा विलीन भएर जाने, जो संसारमै नाश भएर जाने कुराहरूमा हामी नअल्मलियौँ। प्रियो, हामी यो संसारको लागि मात्रै विश्वास गरेको होइनौँ हाम्रो प्रभुलाई। हामी चाहिँ अनन्त अनन्तसम्मको लागि हामी विश्वास गरेका हौँ। 1 कोरिन्थीमा तपाईँले पाउनुहुन्छ कि हामीले यो जीवनको लागि मात्रै यदि परमप्रभुलाई विश्वास गरेको हो भने हामी सबैभन्दा दयनीय हुन्छौँ भनेको छ वचनले। प्रियो, हामी यो विश्वास चाहिँ परमप्रभुमाथि गरेको विश्वास चाहिँ अनन्त अनन्तसम्म रहिरहने विश्वास हो। यस कारणले म आज तपाईँलाई यही नै भन्न चाहन्छु, हाम्रो अगाडि भएको समस्याहरू परमेश्वरले नै समाधान गरिदिनुहुन्छ, परमेश्वरले नै समाधान गर्नुहुन्छ। कतिखेर? जति बेला हामी परमप्रभुसँग सल्लाह माग्छौँ, जतिखेर परमप्रभुको मन्दिरमा गएर, मण्डलीमा गएर प्रार्थना गर्छौँ, घुँडामा बस्छौँ, उपवास बस्छौँ, होइन, हामी रोएर कराएर प्रशंसा गर्छौँ प्रभुलाई, तब हाम्रो समस्याको समाधान हाम्रो परमप्रभुले गर्नुहुन्छ।
धन्यवाद, आजको वचन सुनिदिनु भएको छ। म आशा गर्छु यो वचनले तपाईलाई थप ऊर्जा मिलेको छ र एउटै मन एउटै